प्रेम गोकुलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। बुधका चरणकमलमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरोमेरोसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 9 गते बुधबार, तदनुसार 24 डिसेम्बर 2025 चतुर्थी तिथि 10 घडी 20 पल उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 58 घडी 51 पल उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग वायवकरण। आज बिहान सूर्योदय 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। आज बुधबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने सम्पूर्ण जिज्ञासा मेटाउने आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। दाजुभाइमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि, गरिरहेको काममा बाधा आउने योग छ। शैक्षिक क्षेत्रमा कमी आउने देखिन्छ। परिवारमा असामञ्जस्य वाद विवादको सामना गर्नुपर्ने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनुका साथसाथै आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। बोलीमा मिठास छाउनेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै मिष्टान्न भोजनमा समेत सहभागी हुने अवसर जुट्नेछ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आर्थिक लेनदेनमा सुधार भएर जानाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा प्राप्त सफलताले गर्दा मनमा खुसी छाउनेछ। सिंह राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। गरिरहेको काममा बाधा आउने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। अनावश्यक रूपमा वाद विवाद बढेर जानुका साथसाथै पठन पाठनमा समेत असफलता प्राप्त हुनाले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग छ। लेखन शैलीमा कमी आउने देखिन्छ। कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने योग छ भने विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। तुला राशि, पारिवारिक समस्याहरू समाधान भएर जानेछन्। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। नयाँ साथीको आगमनले काममा थप जिम्मेवार वहन गर्नुपर्ने र सफलता समेत प्राप्त हुने हुँदा मनमा उत्साह उमङ्ग बढेर जानुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत मिल्ने देखिन्छ। वृश्चिक राशि, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिने योग छ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। आयमा वृद्धि भएर जानेछ। आजको दिन पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने देखिन्छ। हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनुराशि, काममा ढिला सुस्ती भएर जानेछ। नशा सम्बन्धी समस्याले सताउने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा मनमुटावको सृजना हुने योग छ। मकर राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। भूमि सम्बन्धी कामबाट लाभ लिन सकिने योग छ। मान सम्मानमा वृद्धि भएर जानेछ। पठन पाठनमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि, पेसागत कार्यमा झै झगडाको सामना गर्नुपर्ने योग रहेको छ। सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। पैतृक सम्पत्तिको विषयमा वाद विवाद बन्नुका साथसाथै सञ्चित धनको समेत नाश हुनाले मानसिक तनाव बढेर जानेछ। मीन राशि, आर्थिक उन्नतिका बाटाहरू पुनः खुल्न थाल्नेछन्। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पशु तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। विद्या क्षेत्रमा सुधार भएर जानाले मनमा खुसी छाउनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुनाले सबैको प्यारो बनिनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढियो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।